होइन, अन्तर्य त जसलाई यिनीहरूले भिसी बनाए त्यो प्राविको हेडमास्टर पनि बन्ने ल्याकत राख्दैन थियो, भिसी बनाइदिए। यति कम्प्लिकेटेड ठाउँ हो त्यो। त्यहाँ त कलेजो भएको छोराले मात्रै काम गर्न सक्छ, पेस्तोल टेबलमा राखेर चलाउनुपर्छ त्यो।
दर्शकहरू नमस्कार। दर्शकहरूलाई आज म यहाँ मेरो पृष्ठभूमिमा एकजना विश्लेषक व्यक्तित्व हुनुहुन्छ, प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँलाई आजदेखि मैले उहाँले नै बोल्नुभएको शब्द, उहाँले नै बोल्नुभएको वाक्य ल्याङ्ग्रे भन्ने शब्दबाट उहाँलाई ल्याङ्ग्रे विश्लेषक भनेर नामाकरण गर्दैछु उहाँलाई। किनभने उहाँले वर्षौँ अगाडिदेखि टेलिभिजन पत्र पत्रिकामा धेरै अन्तर्वार्ता, धेरै राजनीतिको विश्लेषण गर्नुभएको, धेरै कुराहरू बोल्दै आउनुभएको छ। सुरु सुरुमा उहाँको कुरा मलाई पत्यार पनि लाग्थ्यो, राम्रो पनि लाग्थ्यो, ए यो राम्रो मान्छे रहेछ भन्ने कुरा पनि लाग्थ्यो। तर अहिले आएर उहाँ पनि असाध्यै अराजक विश्लेषक, अरू मान्छेलाई मान्छे नै नगर्ने, अरूको मानमर्दनमा खुब रमाउने खालको र अराजक खालको विश्लेषण गरेर समाजलाई भट्काउने, समाजलाई दिशाहीन बनाउनेतिर उहाँ लागेको हुनाले आज उहाँले नै त्रिभुवन विश्वविद्यालयको निवर्तमान भिसी प्राध्यापक डाक्टर केशरजङ बरालको बारेमा जुन किसिमको अराजक टीका टिप्पणी गर्नुभएको छ, त्यो टीका टिप्पणीको आधारमा मैले उहाँलाई आजदेखि ल्याङ्ग्रे विश्लेषक भनेर नाम दिँदैछु, ल्याङ्ग्रे विश्लेषक। अब उहाँलाई यो नाम दिनु पर्यो भन्दाखेरि अब यहाँ उहाँले बोल्नुभएको एउटा सानो भिडियो हेर्नुहोस्।
खालको विचित्र लाग्दो सरकार ओलीजीको र टियुको द्वन्द्व देखा परेको छ। यो के हो डाक्टर साहब, यसको अन्तर्य के हो बताइदिनुहोस् न।
होइन, अन्तर्य त जसलाई यिनीहरूले भिसी बनाए त्यो प्राविको हेडमास्टर पनि बन्ने ल्याकत राख्दैन थियो, भिसी बनाइदिए। यति कम्प्लिकेटेड ठाउँ हो त्यो। त्यहाँ त कलेजो भएको छोराले मात्रै काम गर्न सक्छ, पेस्तोल टेबलमा राखेर चलाउनुपर्छ त्यो, अर्काले चलाउनै सक्दैन त्यहाँ। यिनीहरू अब लौरो पनि राख्न सक्ने स्थितिमा छैनन्। अनि त्यस्ता ल्याङ्ग्राले कसरी युनिभर्सिटी चलाउन सक्छ भने?
अब तपाईँले यो भिडियो पनि हेर्नुभयो। वास्तवमा प्राध्यापक डाक्टर केशरजङ बराललाई उहाँले जुन किसिमको टीका टिप्पणी गर्नु, उहाँले जुन किसिमको तुच्छ शब्दले र एकदमै त्यत्रो एउटा सम्मानित, उहाँ आफै सम्मानको, दुवैजना फेरि प्रोफेसर डाक्टर प्राध्यापक हुनुहुन्छ, दुवैजना PhD holder हुनुहुन्छ र डाक्टर केशरजङ बराल साँच्चीकै उहाँले भनेको जस्तै ल्याङ्ग्रे नै हो कि भन्ने मलाई लागेर मैले उहाँ सम्बन्धी एउटा सामग्री खोजेर फेरि हेरेँ, तर यथार्थ उहाँले भनेको जस्तो होइन रहेछ। अब डाक्टर केशरजङ बराल सम्बन्धी एउटा भिडियो अब हेर्नुहोस्, उहाँले भन्नुभएको र यो भिडियोमा कतिको अन्तर छ।
प्राध्यापक डाक्टर केशरजङ बराल नेपालकै प्रतिष्ठित शैक्षिक व्यक्तित्व हुन्। बरालले आफ्नो शैक्षिक यात्रा विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा सहायक प्राध्यापकको रूपमा सुरु गरेका थिए र विक्रमसम्म 2065मा पोखरा विश्वविद्यालयको उपकुलपति बनेका थिए। उनलाई पोखरा विश्वविद्यालयको विस्तारको श्रेय दिइन्छ, जस अन्तर्गत उनले विभिन्न सहरहरूमा पोखरा युनिभर्सिटी एफिलिएटेड प्राप्त कलेजहरूको संख्या 23बाट 54 पुर्याएका थिए। साथै उनको नेतृत्वमा नर्सिङ तथा स्नातकोत्तर तहका इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स इन्जिनियरिङ जस्ता शैक्षिक कार्यक्रमहरू सञ्चालनमा ल्याइएका थिए। उनी 10 फागुन 2080मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा उपकुलपति नियुक्त भएका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन शिक्षा मन्त्री अशोक राईको नेतृत्वमा उपकुलपतिका लागि नाम सिफारिस गर्न समिति गठन गरेका थिए। समितिले चित्रबहादुर बुढाथोकी, केशरजङ बराल र टङ्कनाथ धमलाको नाम सिफारिस गरेका थिए। प्रधानमन्त्रीले समितिको सिफारिसमा पहिलो स्थानमा रहेका बुढाथोकीलाई उपेक्षा गर्दै केशरजङ बराललाई उपकुलपति नियुक्त गरे। उनी नियुक्त भएको केही समय त्रिवी क्यालेन्डर र परीक्षा सञ्चालन तथा परीक्षाफल प्रकाशनमा सुधार देखिए। उनी आएपछि रिजल्टहरू समयमा सार्वजनिक हुन थाले। विशेष गरी ह्युम्यानिटिज र एजुकेसनको यसअघि 8 देखि 9 महिना लाग्ने नतिजाहरू 3-4 महिनामै आउन थालेका थिए। प्राध्यापक, कर्मचारी सबैलाई डर थियो रिजल्ट जसरी नै 3 महिनाभित्र सार्वजनिक हुनुपर्छ भनेर। कर्मचारीलाई ओभरटाइम काम गराएर विद्यार्थीको नतिजा छिटो सार्वजनिक गराउन लगाइएको थियो। उनी आएपछि विद्यार्थीले ब्याचलर अन्तिम वर्षमा एउटा विषयमा फेल भएर फेरि अर्को वर्ष कुर्नु नपरोस् भनेर चान्स इक्जामको व्यवस्था गरियो। बीबीएस, बीएससी लगायतको परीक्षाको नतिजा हेर्ने वेबसाइटलाई बन्द नहुने गरी स्तरीय बनाइयो।
अनि उहाँको विश्लेषण प्रायःजसो मैले के देखिरहेको छ भने उहाँ पनि केही न केही आशाले, लालचाले प्रेरित भएर विश्लेषण गरेको देखाएको छु मैले। उहाँ प्रचण्ड प्रधानमन्त्री हुँदा शक्तिमा हुँदा प्रचण्डकै बखान गर्ने, केपी ओली प्रधानमन्त्री हुँदा केपी ओलीकै बखान गर्ने। योभन्दा अगाडि यो दुईजना व्यक्तित्व, जो व्यक्ति पदमा पुग्यो, प्रधानमन्त्रीको कुर्सी सम्हाल्न पुग्यो, उहाँले काहीँ न काहीँ पोजिटिभ, उहाँको सकारात्मक राम्रो भनेर फुर्क्याउने, उस्क्याउने, उहाँको कामलाई समर्थन जनाउने खालको भिडियोहरू विभिन्न अन्तर्वार्तामा दिनुभएको छ। तर त्यो भिडियोहरू तपाईँले पनि सामाजिक सञ्जालमा, युट्युबमा तपाईँले पनि बग्रन्ती पाउनुहुन्छ, नपत्याए खोजेर हेर्नु होला। आज मैले धेरै भिडियो लामो हुने भएको हुनाले, भिडियो धेरै लामो हुने भएको हुनाले मैले यो भिडियोहरू राखिनँ। सत्तामा हुने बित्तिकै जय जयकार गर्ने, उहाँको प्रशंसा गर्ने, उहाँको कामलाई उहाँ नै हो एकदम नेपालको लागि एकदम चाहिने प्रधानमन्त्री, एकदम राम्रो गरेछ भन्ने। जब सत्ताबाट फुत्क्यो फेरि त्यही प्रधानमन्त्री, त्यही व्यक्तित्वको चाहिँ एकदम खोइरो खन्ने र त्यसैको चाहिँ व्यापक आलोचना गर्ने भनेपछि उहाँ पनि केही न केही लालचको कारणले गर्दाखेरि लालच मनमा राखेर विश्लेषण गर्दो रहेछ भन्ने कुरा मैले बुझेको छु। अब नपत्याए यहाँ एउटा भिडियो हेर्नुहोस्।
राइज गरेर भन्थे नि, सबभन्दा ठुलो चाहिँ लोकतन्त्र भनेको अब ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी भन्थे नि म, कारण त्यो थियो नि त। ट्रान्सपरेन्ट किन राजीनामा दिए त उनले? प्रधानमन्त्रीले मलाई दच्काएको, अपमान गरेको हुनाले मैले यो थाम्न सकिनँ र राजीनामा दिएँ भनेर भने यसको जिम्मेवारी त प्रधानमन्त्रीको टाउकामा हालिदिएको छ उसले। उसले किन त्यस्तो गर्यो त भन्दाखेरि ऊ माओवादीको क्याडर हो।
भनेपछि उहाँले कतिको सही तरिकाले विश्लेषण गर्नुहुन्छ कतिपय कुरा। विश्वविद्यालयमा पेस्तोल राख्नुपर्छ टेबलमा अनि मात्रै विश्वविद्यालय चलाउनुपर्छ भन्ने खालको अराजक उहाँले दिनुहुन्छ भने, अराजक कुराहरू उहाँले दिनुहुन्छ भने उहाँ त्यही विश्वविद्यालयको भिसी ल्याङ्ग्रे हुने र उहाँले पनि वर्षौँ त्यही विश्वविद्यालयमा पढाएर चाहिँ प्राध्यापक हुनुभएको छ, प्रोफेसर हुनुभएको छ। अनि उहाँ चाहिँ ल्याङ्ग्रे होइन र उहाँ पनि ल्याङ्ग्रे हो। अब ल्याङ्ग्रेले नै पढाएको विद्यार्थीहरू आज शासन सत्तामा गएको छ। त्यो ल्याङ्ग्रेले पढाएको विद्यार्थीहरू शासन सत्तामा गएपछि यस्तो खालको व्यथिति नभए के हुन्छ? र प्राडा सुरेन्द्र केसीज्यूलाई म के भन्न चाहन्छु भने तपाईँको विश्लेषणमा हद नागेर गइरहेको छ, तपाईँ हदभन्दा बढी बोल्दै हुनुहुन्छ। क्यामेरादेखि कि बोलिहाल्नुपर्ने तपाईँको एउटा स्वभावले गर्दाखेरि तपाईँले अगाडि मैले के बोलेँ, पछाडि मैले के बोलेँ, साँच्चीकै मैले यो समाजलाई अगाडि बढाएको छ कि यो समाजमा भ्रम फैलाएको छ, तपाईँले राम्रोसँग आफूले आफूलाई विश्लेषण गर्न चाहिँ जरुरी छ, ताकि त्यस्तो सम्मानित तपाईँ सम्मानकै तपाईँ बराबरकै मान्छेहरूलाई यस्ता खालको तुच्छ टिका टिप्पणी गर्नाले तपाईँको मानमर्दन पनि समाजमा त्यत्तिकै खस्किँदै गइरहेको छ र त्यसले गर्दाखेरि देशमा पनि नराम्रो खालको परिस्थिति सिर्जना हुँदै गइरहेको छ। तपाईँ जस्तो विद्वान वक्ताले त, विद्वान व्यक्तित्वले त समग्रमा तुलनात्मक रूपमा समाजलाई अग्रगामी दिशामा जाने गरी विश्लेषण गर्नुपर्ने हो। तपाईँ कहिले राजावादीसँग, कहिले माओवादीसँग, कहिले केपी ओलीसँग तपाईँको यस्तो खालको द्वैत चरित्र, विभिन्न किसिमको चरित्र तपाईँको देखेको हुनाले तपाईँमाथि हाम्रो अब विश्वास रहेन। तपाईँ पनि तपाईँकै भाषामा भन्नुपर्दा हामीले तपाईँलाई चाहिँ ल्याङ्ग्रे विश्लेषक, ल्याङ्ग्रे प्राध्यापक, ल्याङ्ग्रे प्रोफेसर भन्न मिल्छ कि मिल्दैन? साथीहरू, यति भन्दै आज म बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। Thank you very much.